नेतृत्व तहमा महिला पुग्दै नपुगेको पनि होइन। राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिवसम्म महिला पुगेको उदाहरण पनि छ। तर दलहरूले आफ्नो पार्टीभित्रको निर्णायक तह अर्थात् पदाधिकारीमा महिलाको सहभागिता बढाउनै सकेका छैनन्।
सबभन्दा पहिले त आफ्नो पार्टीमा लागू गर्नु पर्यो नि त्यो कुरा, त्यसपछि पो बाहिर गर्ने हो त। अनि आफ्नो पार्टीमा लागू गर्नको लागि धेरै र थोरैको कुरा होला, तर राजनीतिक दलहरूमा चाहिँ महिलाहरूको अब प्रतिनिधित्वको सवालमा चाहिँ झन्डै झन्डै उस्तै उस्तै प्रकारको मानसिकता देखिन्छ।
यसकारण महिला प्रधानमन्त्रीको विषय कमसेकम आजका दिनसम्म भाषण गर्ने मुद्दा मात्रै बनेको छ, जुन हुनु हुँदैन थियो। जबसम्म राजनीतिक दलहरूले नेतृत्व तहमा महिलाको सहभागिता बढाएर उनीहरूको क्षमता अभिवृद्धि गराउन सक्दैनन्, तबसम्म महिला प्रतिनिधित्व केवल भाषणमै मात्र सीमित नहोला भन्न सकिँदैन।